नमस्कार, म बालकृष्ण ढकाल, हेटौँडा क्याम्पसमा अध्ययनरत। साहित्यिक क्षेत्रमा केही रुचि रहेको हुनाले साहित्यिक क्षेत्रलाई अघि बढाउनको निमित्त एनएस टेलिभिजनले जुन अवसर प्रदान गर्नुभएको छ त्यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र मेरो कविताको शीर्षक छ उस्तै छ भन्ने शीर्षक रहेको छ। मेरो देश अझ उस्तै छ, अझ उस्तै छ, अझै उस्तै छ। मेरो देश अझ उस्तै छ, अझै उस्तै छ, अझ उस्तै छ। नियालेर हेर्ने हो भने, नियालेर सोच्ने हो भने अझै उस्तै छ, अझ उस्तै छ, मेरो देश अझ उस्तै छ। नियालेर हेर्ने हो भने, नियालेर सोच्ने हो भने मेरो देश अझ उस्तै छ, अझै उस्तै छ, अझै उस्तै छ। परिवर्तनको नाममा नियालेर हेर्ने हो भने अझै उस्तै छ, मेरो देश अझै उस्तै छ। परिवर्तन गर्छु भनी जनआन्दोलन गरायो, परिवर्तन गर्छु भनी जनआन्दोलन गरायो, आखिर के परिवर्तन गरेर देखायो? मेरो देश अझ उस्तै छ, अझै उस्तै छ, मेरो देश अझै उस्तै छ। नभिजेको आँचल नेपाल आमाको, नभिजेको आँचल नेपाल आमाको रगतले भिजायौ, आखिर के परिवर्तन गरेर देखायौ? मेरो देश अझ उस्तै छ, अझ उस्तै छ, अझै उस्तै छ, अझ उस्तै छ। शान्ति देश क्रान्ति मैदान भयो, शान्ति देश क्रान्ति मैदान भयो, त्यो बलिदान खै आज कहाँ गयो? शान्ति देश क्रान्ति मैदान भयो, त्यो बलिदान खै कहाँ गयो? हजारौँ बालबालिका अनाथ भए, हजारौँ दिदीबहिनीको सिउँदो पुछियो। तिम्रा बम र तोपहरूले भत्किएका, तिम्रा बम र तोपहरूले भत्किएका संरचनाहरूले आज पनि तिमीलाई गिज्याइरहेका छन्। तिम्रा बम र तोपहरूले भत्किएका संरचनाहरूले आज पनि तिमीलाई गिज्याइरहेका छन्। आखिर के परिवर्तन गरेर देखायौ? अझ उस्तै छ मेरो देश, अझ उस्तै छ, अझै उस्तै छ। नियालेर हेर्ने हो भने मेरो देश अझ उस्तै छ, अझै उस्तै छ। बुढा बाबा बुढी आमा अझै पनि रुँदैछन्, बुढा बाबा बुढी आमा अझै पनि रुँदैछन्, क्रान्तिको नाममा बेपत्ता पारिएको आफ्नो छोराको सम्झनामा, क्रान्तिको नाममा बेपत्ता पारिएको आफ्नो छोराको सम्झनामा अझै पनि रुँदैछन्। ती आँसुहरू त्यसै बगेका छन् जसरी हिजो बगेका थिए। ती आँसुहरू त्यसै गरी बगेका छन् जसरी हिजो बगेका थिए। त्यसैले त मेरो देश अझ उस्तै छ, अझ उस्तै छ, अझै उस्तै छ। परिवर्तनको नाममा नियालेर हेर्ने हो भने अझ उस्तै छ। ती आँसुहरूले तिमीहरूले चढेको कडरौँका गाडी र विलासी जीवन हेर्न खोजेका होइनन्। ती आँसुहरूले तिमीहरूले चढेको कडरौँको गाडी र विलासी जीवन हेर्न खोजेका होइनन्। यो देशको विकास र परिवर्तन हेर्न खोजेका छन्। यो देशको विकास र परिवर्तन हेर्न खोजेका छन्। परिवर्तन त्यस दिन हुनेछ जस दिन ती बुढी आमाको ओठ मुस्कानले भरिनेछ अनि जीवनमा उज्यालो घाम लाग्नेछ। परिवर्तन त्यस दिन हुनेछ। हरेकले त्यो विगत भुल्नेछ अनि नयाँ जीवनको सुरु गर्नेछ। हो, परिवर्तन त्यस दिन हुनेछ। एकताको फुल फुल्नेछ अनि मात्रै खास परिवर्तन हुनेछ। परिवर्तन त त्यस दिन हुनेछ जस दिन एकताको फुल फुल्नेछ र सबैमा सुवास भरिनेछ अनि मगमगाउनेछ यो नेपाल, अनि परिवर्तन हुनेछ। परिवर्तनको नाममा नियालेर हेर्ने हो भने यो देश अझ उस्तै छ, अझ उस्तै छ, अझै उस्तै छ, अझै पनि उस्तै छ। भरिया दाई भारी बोकी नै रहेछन् दुई छाक टार्नलाई, भरिया दाई भारी बोकी नै रहेछन् दुई छाक टार्नलाई। अब त यसो भन्छन् भरिया दाई, नुन तेलको भाउ बढ्यो सकिँदैन जहान पाल्नलाई, नुन तेलको भाउ बढ्यो सकिँदैन जहान पाल्नलाई। त्यसैले त यहाँ उस्तै छ, अझ उस्तै छ, मेरो देश अझ उस्तै छ। यता बाबा आमा रुन्छन् बाकसमा फर्किएको परदेशी छोरोको हेर्दै लासलाई, यता बाबा आमा रुन्छन् फर्किएको परदेशी छोरोको लासलाई हेर्दै, कलकलाउँदो बैंस छँदै चेलीको सिउँदो पुछियो रुन्छ काखमा दुधे बालक, कलकलाउँदो बैस छँदै चेलीको सिउँदो पुछियो रुन्छ काखमा दुधे बालक। कहिलेसम्म हेर्छौ राष्ट्रघाती हो मेरो देशमा यस्तो झलक, कहिलेसम्म हेर्छौ राष्ट्रघाती हो मेरो देशमा यस्तो झलक। त्यसैले त मेरो देश अझ उस्तै छ, अझ उस्तै छ, अझै उस्तै छ। नियालेर हेर्ने हो भने, नियालेर सोच्ने हो भने मेरो देश अझ उस्तै छ, अझ उस्तै छ, अझै उस्तै छ। लेख्नलाई त लेखियो कविता कुनै छैन छन्द, यी मेरा शब्दहरूलाई यहीँ गर्दछु बन्द। मेरो कलम बन्द भए झैँ मेरो देश परिवर्तन र विकासको ढोका कहिल्यै नहोस् बन्द। हस्त, धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।